शुभ दीपावली 2072 नेपाल सम्बत 1136 र छठ पर्वका अवसरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू तथा काठमाडौँ महानगरवासीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
तिहार पर्वले प्रत्येक दिदीबहिनी र दाजुभाइका बीचमा सम्बन्ध अझ प्रगाढ बन्न सकोस्। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यमपञ्चक अन्तर्गत पर्ने भाइटिकाको विशेष महत्त्व छ। यसको महत्त्वलाई समेटेर तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
कार्तिक शुक्ल त्रयोदशीका दिनबाट सुरु भई कार्तिक शुक्ल द्वितीयाका दिनसम्म मनाइने तिहारको महत्त्वपूर्ण दिन नै भाइटिका हो। यमपञ्चकको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयाका दिन भाइटिकामा दिदी बहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामनासहित विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न खुवाउने चलन रहेको छ। भाइटिका लगाउनु पूर्व दियो, कलश र गणेशको पूजापछि यमराजको आह्वान गर्ने गरिन्छ। यस दिनमा गरिने पूजाका हरेक विधि तथा सामग्रीहरू बिमिरो, ओखर, तेल, मखमली माला, दुबो, कटुस, सप्तरङ्गी टीका आदिको प्रयोग दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामनामा अन्तर्निहित मानिन्छन्। यस दिनलाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने र सम्बन्धलाई अझै दिगो बलियो बनाउने माध्यमका रूपमा समेत लिने गरिन्छ। भाइटिकाको विधिमा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिरोको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखर तथा यमराजलाई पूजा गरी कालको बाटो छेकिन्छ र दाजुभाइलाई कहिल्यै नसुक्ने तेलको घेराभित्र राखिन्छ।
भर्खरै तेलबाट छेकाइ भइरहेछ। तिमीहरू लगा, म पछि एक्लै लाउँछु।
त्यसपछि सप्तरङ्गी टीकासहित फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाउने गरिन्छ। कहिले नओइलाउने मखमली फूलको माला, रङ नउड्ने सयपत्री, सधैँ हरियो रहने दुबो आदिको प्रयोग गरी कीर्ति, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइन्छ। यसले दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा स्वस्थ भइरहने विश्वास गरिन्छ। दिदीबहिनीको यही सद्भाव र प्रेमकै कारण यस दिनमा कसैको पनि मृत्यु हुँदैन भन्ने जनविश्वास रहेको छ। यमपञ्चकको पहिलो दिन सर्वभक्षी काग, दोस्रो दिन कुकुर, तेस्रो दिन सर्वगुणी गाई तथा धन धान्यकी देवी लक्ष्मी, चौथो दिन गोरु तथा गोवर्धन पर्वत र अन्तिम दिन दाजुभाइको पूजा गरिन्छ। यसरी तिहार पर्वलाई हिन्दू धर्मावलम्बीहरूले बडो हर्ष र उल्लासका साथ दीपावली गरी मनाउने गर्छन्। तिहारका बेला गरिने दीपावलीको अर्थ आत्मालाई टल्काई दिव्य गुण तथा सद्गुणलाई अपनाउनु पनि हो।
दर्शकवृन्द, पर्व भन्ने बित्तिकै अन्य समयको तुलनामा बढी नै खाद्य वस्तुहरूको प्रयोग हुन्छ। यसले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन पनि सक्छ। तिहार पर्व, खाद्य वस्तु र जनस्वास्थ्यसँग सम्बन्धित विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
मसलादार तथा गुलिया र अत्याधिक मासुजन्य खानेकुरासँग पर्व मनाउने बानीका कारण व्यक्तिहरूमा स्वास्थ्य समस्या थपिँदै गएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। पर्वमा खाद्यवस्तुका परिकार धेरै हुन्छन्। अहिले तिहारका गतिविधि चलिरहेका छन्। दिदीबहिनीहरू आफ्ना दाजुभाइलाई दिन खानेकुरा, मिठाई तथा फलफूलको तयारी गरिरहनु भएको छ।
फलफुलहरू चाहिँ त्यति टाढाबाट ल्याएर।
सहरी क्षेत्रमा पर्व मनाउँदा आवश्यक पर्ने धेरै चिज बजारसँग निर्भर हुनुपर्छ। आफ्नो उत्पादन नभएका कारण बजारमा जस्ता सामग्री उपलब्ध छन् तिनीहरूलाई किनेर खाँचो टार्नुपर्ने सहरवासीको आवश्यकता हो।
सहरी यो आवश्यकता पूरा गर्न जस्तो पनि वा जहाँ पनि सामान खरिद गर्नुपर्ने हुन्छ। यसरी खरिद गरिएका सामग्री स्वस्थ नभएका कारण पर्वपछि सहरका अस्पतालमा बिरामीको चाप बढ्ने गरेको छ। तिहारमा सबैभन्दा बढी मिठाईको प्रयोग हुन्छ। मिठाईमा चिनीको मात्रा धेरै हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट चिनीलाई उपयुक्त मानिँदैन। मधुमेहका बिरामीलाई त यो विष जस्तै हो।
मेरो यो एक हप्ता अगाडि
डाक्टरहरूका अनुसार बढी मात्रामा चिनीका परिकार खाने मानिसहरूमा मोटोपनको समस्या देखिन्छ। चिनी अर्थात् ग्लुकोजले खनिज तत्त्वहरूको सञ्चित तथा भण्डारणमा पनि कमी ल्याउँछ। बच्चाहरूको दाँतमा समस्या देखिन थाल्छ भने धेरै गुलियो खाँदा मृगौलामा असर भएर शरीर सुन्निन सक्छ। मिठाईलाई आकर्षक बनाउन रङ तथा रसायनको प्रयोग पनि बढी मात्रामा गरिएको पाइन्छ। यो स्वास्थ्यको दृष्टिकोणले उपयुक्त होइन। अखाद्य तथा गुणस्तरहीन वस्तुको प्रयोगले पेटमा गडबडी उत्पन्न हुने, मुखमा अमिलो पानी आउने, सास गनाउने जस्ता समस्या देखिन सक्छन्, जुन दीर्घ रोगको कारण हो। तिहारमा रोटी र अरू परिकार बनाउन प्रयोग हुने तेल र घिउ जस्ता चिल्लो खानेकुराले मोटोपन, मुटु तथा धमनीका रोगहरू, उच्च रक्तचाप र मधुमेह निम्त्याउन सक्छ। चिकित्सकहरूको सुझाव छ, एक व्यक्तिले एक दिनमा 15 मिलिमिटर भन्दा बढी तेल उपयोग नगर्नु राम्रो।
पुरै पुरै खाने होइन, अब रसबरी पनि खाने, लालमोहन पनि खाने, आइसक्रिम पनि खाने, त्यो सबै चिज चाहिँ नि भएन। कुनै एउटा चिज खानुहोस् होइन, तर अलिक कन्सियस हुनुहोस्, बच्चाहरूलाई भन्दा पनि ठुलो मान्छेको निम्ति।
उच्च रक्तचाप, मधुमेह, मुटुको रोग वा समस्या भएका, कोलेस्ट्रोलको समस्या भएका बिरामीहरूले पर्वमा विशेष ध्यान पुर्याउनुपर्छ। बढी मसलादार, अत्याधिक घिउ तथा बोसो प्रयोग गरिएका खाद्य वस्तुको प्रयोग नगर्नु राम्रो हुने स्वास्थ्यकर्मीको सुझाव छ।
तेल चाहिँ नि हाम्रो शरीरको निम्ति 30% जति क्यालोरी लिनुहुन्छ त्यसको लेस देन 30%, 25 to 30% चाहिँ नि फ्याट आउनु पर्यो होइन। अनि अब यदि हेल्दी छ भने, अब रोगी भइसकेपछि त त्यहाँ अर्कै कुरा आउँछ होइन। अनि त्यसपछि कार्बोहाइड्रेट पनि त्यस्तै 60-65 सम्म पर्सेन्टेज लिनु पर्यो। Protein less than 20%, more than 15 to 20% protein लिनुपर्छ। अब तेल खानै नहुने होइन, तेल भएन भने तपाईँको क्यालोरी चाहिँ नि कम हुन्छ। कतिपय भिटामिनहरू चाहिँ नि फ्याट सल्युबल भिटामिन भन्छ, भन्नाले जस्तो दुई थरी भिटामिन हुन्छ होइन, एउटा इनसल्युबल, फ्याट इनसल्युबल, एउटा फ्याट सल्युबल। अब फ्याट सल्युबल भिटामिनमा हाम्रो ADEK हुन्छ। तपाईँले जतिसुकै खाना खानुहोस् तर तपाईँले फ्याट खानु भएको छैन भने त्यो सल्युबल तपाईँको बडीमा एब्जर्बै हुँदैन। खानै नहुने होइन, खान पर्छ तर लिमिटेड अमाउन्टमा।
सहरमा बिक्रीका लागि राखिएका फलफूलहरू चिल्ला र आकर्षक देखिन्छन्, तर स्वाद वास्तविक हुँदैन। उपभोक्ताहरूलाई ज्ञान छ, ढुवानी तथा भण्डारणका क्रममा बिग्रिन नदिन प्रयोग गरिएका रसायनका कारण फलफूल यस्ता देखिएका हुन्।
औषधि राखेको हो कि?
ताजा हो होइन थाहा छैन, अब चाहियो किन्नु पर्यो, अब के गर्ने, अब कसरी थाहा पाउने, उसले कस्तो भन्यो त्यही हो।
खोइ औषधि हालेको छ भन्छ, विश्वास गर्ने कि नगर्ने?
यो बेसार हाले हाल्यो नि झन् राम्रो हुन्छ, पहेँलो।
फ्रिजको माल सबै ताजै हुन्छ, स्योर हो।
औषधि हुन्छ
त्यो त भइहाल्छ नि।
यस्ता फलफूल प्रयोग स्वास्थ्यका दृष्टिले राम्रा छैनन्। थाहा पाएर पनि उपभोक्ताहरू हानि गर्ने सामग्री किनिरहेका छन्।
यता यता।
खोइ तिहारमा हामीलाई नभई हुँदैन, अब खोइ ताजा हो कि नै थाहा छैन। तिहारको लागि, भाइटिकाको लागि, पूजाको लागि होइन।
खाँचो भएको थियो, एउटा हेर्दा आउँदाखेरि र अलिकति खाँचो भयो भने यही लैजाऊ, फेरि एउटा पाउँछ पाउँदैन।
छैन मिसावट त के हुनु नै।
अब लिनु त मारामार त बस छैन, आएर लिनै पर्यो जे पनि, के गर्ने।
अब तिहारमा सधैँ लिइरहेको हो, मनाउनै पर्यो, अब परम्परा मनाउनै पर्यो, त्यही त हो नि।
पर्व पारिवारिक सुख, सामाजिक सद्भाव र एकताका लागि हो। पर्व मनाउने क्रममा परिवारको एक सदस्य बिरामी भए भने परिवारमा सबै सदस्यका लागि पर्व खल्लो हुन सक्छ। प्रत्येक व्यक्तिलाई स्वास्थ्य अवस्था र आवश्यकता महसुस हुन्छ।
हजुरको बुवा आमालाई छ सुगर? छ, मेरो मम्मीलाई छ।
पर्वमा आवश्यकता बिर्सिएर स्वादको पछाडि लागेर खानेकुरा खान थालेपछि स्वास्थ्यमा समस्या आउने हो। त्यसैले पर्व व्यक्तिको सुखभन्दा आपसी खुसीका लागि बढी हो भन्ने बुझेर व्यक्तिले स्वास्थ्य अवस्था अनुरूप खाद्य वस्तुको प्रयोग गर्न जरुरी छ। यसबेला हरिया सागपात, फलफूल तथा रेसादार खानेकुरामा ध्यान पुर्याउन सके सम्भावित समस्या कम हुन सक्ने देखिन्छ।
दर्शकवृन्द, पर्व अवसरमा खाइने प्रत्येक खाद्य वस्तुको अत्याधिक प्रयोगले दीर्घकालीन रोग निम्तिन पनि सक्छ। यसतर्फ प्रत्येक उपभोक्ताको ध्यान जान जरुरी छ। सन्दर्भसँगै कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर फेरि आउनेछौँ। नेपाल टेलिभिजनका बाँकी कार्यक्रमका साथमै रहनुहोला। नमस्कार।